दोलखाको सिंगटी सडक दुई सातादेखि पहिरोले अवरुद्ध हुँदा समस्यामा बिरामी। 3 गाउँपालिकाका 50,000 नागरिक प्रभावित। अति आवश्यक ढुवानी समेत रोकियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरणमा चासो नदेखाएको भन्दै अधिकांश नेताहरूको असन्तुष्टि। कांग्रेसमा भने 2082 भित्रै महाधिवेशन गराउन सभापति देउवामाथि दबाब। एसईई र कक्षा 12 को पूरक परीक्षा मापदण्ड फरक। निर्देशिका संशोधन नगरी लिइएको परीक्षा नीतिप्रति शिक्षाविदको आपत्ति। रुसको 1000 वर्ग किलोमिटर क्षेत्र आफ्नो कब्जामा लिएको युक्रेनका सैन्य कमान्डरको दावी। दुश्मनलाई परास्त गर्न रुसी सेनालाई राष्ट्रपति पुटिनको आदेश। र एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा आज चर्च बोइज भुटानको पारो एफसीसँग भिड्दै। घरेलु टोलीले दशरथ रङ्गशालामा अफिसियल प्रशिक्षण समेत गर्न पाएन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दोलखाको उत्तरी क्षेत्रको लाइफलाइन हो दोलखा सिंगटी सडक। यो सडक गएको साउन 12 गतेको पहिरोले अवरुद्ध छ, जसका कारण दुई सातादेखि उत्तरका 3वटा गाउँपालिकाका 50,000 नागरिकको जनजीवन प्रभावित छ। सडक अवरुद्ध हुँदा सबैभन्दा बढी बिरामीले समस्या भोगिरहेका छन् भने उत्तरमा अति आवश्यक ढुवानी समेत रोकिएको छ।
दोलखा सिंगटी सडक खण्डको यो झमार्सी खोला नजिकै साउन 12 गतेको पहिरोले सडक अवरुद्ध पारेको हो। अहिले दोलखाको उत्तरी भेगका 3 गाउँपालिका गौरीशङ्कर, बिगु र कालिन्चोकसँगको सडक सम्पर्क टुटेको छ, जसका कारण 3 गाउँपालिकाका 22वटा वडाको जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ।
बच्चासँग के बिरामी पर्दा पनि टाढा टाढा यस्तो बन्द नहुने त उता उता यता उता हुँदै थियो। आजभोलि त बन्द रहेछ यहाँ।
खाद्यान्नको ढुवानीमा यो पल्टी गर्ने मान्छेलाई अब यहाँको स्थानीय अलिअलि धेरै उहाँहरूको पल्टी गर्ने समस्याले हुँदाखेरि खाद्यान्नमा पनि धेरै महँगी बढिरहेछ सर।
आवश्यक खाद्यान्न लगायतको ढुवानी रोकिएको छ। यस्तै यातायात व्यवसायले यात्रुलाई बिचैमा छाड्ने गरेका छन् भने यात्रुले पल्टी गरेर दोहोरो भाडा तिर्नुपर्ने बाध्यता छ। सडक अवरुद्ध हुँदा भरियाले भारी बोकेर खाद्यान्न लगायतका सामग्री पल्टी गरिरहेका छन्।
उताबाट बसमा आउँदा आइसकेपछि बिचरा पेसेन्जरहरू यहाँबाट चाहिँ बलेरोमा झुन्डिएर जहाँ उता सिँगटीसम्म जानुपर्ने स्थिति छ। अब भाडा चाहिँ हामीले 100 रुपियाँ लिएका छौँ, किनकि त्यहाँबाट यहाँ आयो, यहीँबाट फर्क्यो, उताबाट खाली आउनुपर्छ।
बिरामीहरू आइपुग्यो भने अब खाने ठाउँ छैन, यहाँ हेर्नुहोस्, खाने ठाउँ बस्ने ठाउँ छैन। हामीलाई पनि खाने गन्तव्यमा पुग्नु छैन, माथि जानुपर्छ हिँड्दै, पर जानुपर्छ हिँड्दै सर। राति आयो बेलुका।
उहाँहरूले भनेको जमानाले बोक्छौँ हामी। हामीले अब कसै कसो गर्न मिल्दैन, अब केही गर्दा पनि अब यसो रोजगारी त गर्नै पर्यो।
मुख्य सडक नै अवरुद्ध भएका कारण दिनमा आएका बिरामी र अन्यलाई पल्टी गरेर भए पनि उद्धार भइरहेको छ, तर रातमा भने निकै कष्ट हुने गरेको छ। उत्तरी क्षेत्रका नागरिकको मुख्य व्यापारिक केन्द्र सिंगटीमा चाडबाड नजिकिएसँगै सडककै कारण खाद्यान्न लगायतको भाउ चर्किन थालेको छ। डिभिजन सडक कार्यालय चरीकोटले समयमा काम सकिए र कुनै विपत्ति नआए अझै सडक खुल्न 2 साता लाग्ने जनाएको छ।
एकदम महँगी पनि बढेको छ। पानी झरीको बेलामा चाहिँ त्यो खाद्यान्नहरू भिजेर उहाँ जति समयसम्म स्टक गरेर त्यसलाई खानुपर्ने हो त्यो पनि त्यसमा पनि समस्या भएको छ। भिजेपछि सामानहरू बिग्रिने, धेरै चाहिँ बिरामीहरूलाई एकदमै असर भएको छ।
हामीले 23 गते सम्झौता गऱ्यौँ। सम्झौता भएको चाहिँ 15 दिन भनेको भदौ 5 सम्मको चाहिँ म्याद दिएका छौँ र हामीले त्यही अपेक्षा अनुसारै त्यति नै बेलामा चाहिँ कार्य सम्पन्न हुने अपेक्षा पनि लिएका छौँ।
दोलखाको उत्तरी क्षेत्र जोड्ने मुख्य सडक हो यो। यही सडकबाट उत्तरमा निर्माणाधीन जलविद्युत आयोजनाका सामग्री ढुवानी पनि हुन्छ। उत्तरी क्षेत्रको जनताको जीवनसँग जोडिएको दोलखा सिंगटी सडक कहिले खुल्छ अझै यकिन छैन।
पोखराको पहिचान हो फेवाताल। फेवातालको करिब 65 मिटर क्षेत्रभित्रको अतिक्रमण हटाउन सर्वोच्च अदालतले एक वर्ष अगाडि आदेश दिएको छ, तर त्यो आदेश अझै पनि पालना भएको छैन। यसमा न संघ सरकार न स्थानीय सरकारले चासो दिएको देखिन्छ। सर्वोच्च अदालतले गत वर्ष असार 4 गते फेवातालको मापदण्डका सम्बन्धमा दिएको फैसलाको गत असोज 9 गते पूर्ण पाठ सार्वजनिक गर्दै 65 मिटर भित्र बनेका भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाउन आदेश दिएको थियो। अदालतले दिएको समयसीमा गत चैतमै सकिएको छ।
तर यसको सीमाङ्कन कार्य भने सकिएकै छैन। तालको सीमाङ्कन, नक्साङ्कन र संरक्षणका लागि तिनै तहका सरकारले जिम्मेवारी नलिँदा मापदण्ड कार्यान्वयनमा ढिला सुस्ती भएको छ।
म यो उभिएको जग्गा सर्वोच्च अदालतको फैसला अनुसार फेवातालको हुनुपर्ने हो, तर अदालतको फैसला कार्यान्वयन नहुँदा अहिले यो जग्गा व्यक्तिको नाममा दर्ता छ। 2077 को पछिल्लो अध्ययन अनुसार तालको 747 कित्तमा 1479 रोपनी 2 आना 3 पैसा 3 दाम जग्गा अझै व्यक्तिको नाममा दर्ता छ। तालको मापदण्डभित्र करिब 300 होटल तथा रेस्टुरेन्ट र सार्वजनिक संरचना बनेका छन्। सरकारले मापदण्डभित्र बनेका संरचना न हटाउन सकेको छ, न नयाँ संरचना बन्नबाट रोक्न सकेको छ।
फेवाताल वरिपरिका जोसँग जेन्युन लाल पूर्जा भएका नागरिकहरू छन् उनीहरूसँग बसेर संवाद चलाउनुपर्छ। एक ठाउँमा बसौँ, अब कसरी हो होइन, फेवाताल जोगाउन तपाईँहरू पनि लाग्नुहोस्, हामी पनि गरौँ अब भनेर वार्ता चलाउन सक्यो भने पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ हामीलाई। किनभने अहिलेसम्म त्यसरी सिरियसली कसैले वार्तै गरेको छैन।
सर्वोच्च अदालतले पहिलो पटक 2075 साल वैशाख 16 गते र दोस्रो पटक गत वर्ष असार 4 गते तालको मापदण्ड 65 मिटर कायम गर्न आदेश दिएको थियो। अदालतको आदेश कार्यान्वयन गर्न विक्रम सम्वत 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कास्कीका एमाले नेता पुण्य पौडेलको अध्यक्षतामा तालको चार किल्ला निर्धारण, सीमाङ्कन र नक्साङ्कन समिति गठन गरेको थियो। सो समितिले सरकारलाई बुझाएको प्रतिवेदनका आधारमा नयाँ नक्सा प्रकाशित भइसकेको छ, तर नक्सा अनुसार फेवातालको सीमाभित्र संरचना हटाउने कार्य भने अगाडि बढेको छैन। सर्वोच्चले तोकेको समयसीमा गुज्रिएपछि पोखरा महानगरपालिकाले हालसम्मको प्रगति विवरण पठाएको छ।
जुन पहिला 32 सालपछिका दोषी दर्ताहरू खारेज हुने भनेकै छ, त्यो विषयमा समस्या भएन। तर त्योभन्दा अगाडिका जेन्युन केसहरूमा चाहिँ नि त्यसको मुआवजा समेतको तथ्याङ्क निकाल्न पर्ने भएको हुनाले र यो त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने भएको हुनाले यो अगाडि बढिरहेको छ, यो रोकिएको छैन।
अदालतले तालको मापदण्ड 65 मिटर तोक्दा अन्यायमा परेको केही जग्गाधनी एवं स्थानीयले गुनासो गर्दै आएका छन्। पुस्तौँदेखि भोगचलन गर्दै आएको र 2031 सालमा बाँध भत्किएपछि दर्ता भएका जग्गालाई अदालतले समान रूपमा हेरेर फैसला गरेको आरोप जग्गाधनीहरूको छ। 22 जना जग्गाधनीले रत्न मन्दिरदेखि हिमागृह बीचको भागमा 30 मिटर मापदण्ड हुनुपर्ने भन्दै अन्तरिम आदेशको माग गर्दै गत वैशाख 23 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। तर सर्वोच्च अदालतले यही असार 6 गते अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।
यसको पृष्ठभूमि, यसको गहिराई, यहाँको के भनेदेखि 10 पुस्तादेखि बसेको बस्ती र यहाँ के भनेदेखि भइरहेका यत्रा के भनेदेखि प्रतिष्ठानहरूलाई ध्वस्त बनाएर मात्रै फेवाताल जोगिन्छ भन्नुभन्दा पनि त्यसलाई पनि न्याय होस् र फेवाताल पनि संरक्षण होस्, अलिकति यसमा पुनरावलोकन हुनुपर्छ भन्ने कुराको माग गरेर हामी सरकारवालाहरूलाई, हामीलाई अहिलेसम्म कुनै सुनवाई नै नभएको अवस्थामा हामी सरकारवाला बनेर मुद्दा हाल्न गएको।
सन् 1957 को नापीमा 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 11,255 रोपनीमा खुम्चिएको छ। फेवातालसँग सम्बन्धित एक दर्जन बढी अध्ययन समितिहरू बने, तर मापदण्ड लगायतका समस्या जिउका त्युँ छन्। मापदण्ड कार्यान्वयनका लागि दूषित जग्गा बदर र निजी जग्गाको मुआवजा अहिलेको प्रमुख चुनौती हो। यसका लागि सरकारले यहाँका स्थानीय सरकारवाला निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
अधिकांश व्यक्तिहरू आजकल देशको राजनैतिक, आर्थिक तथा सामाजिक अवस्थाप्रति चिन्ता व्यक्त गरिरहेका भेटिन्छन्। कुल जनसङ्ख्याको 42.56% अर्थात् 1 करोड 24 लाखको संख्यामा रहेका युवाहरूको देशका जल्दा बल्दा एजेन्डामा फरक फरक धारणा छन्। सहकर्मी कृपाल गौतमले राजधानी काठमाडौँमा युवाहरूलाई भेटेर तयार पारेको यो रिपोर्ट हेरौँ।
तपाईले 12 कक्षा या स्नातक पास गरेका युवालाई उनीहरूको इच्छा के हो भनेर सोध्नुभयो भने अधिकांशको जवाफ हुन्छ विदेश जाने, चाहे त्यो पढ्न होस् या काम गर्न। नेपालमै बसेर केही गर्ने इच्छा नभएको भने होइन, तर उनीहरू नेपालमा रोजगारी नै नपाउने र पाइहाले पनि योग्यता अनुसारको नहुने भएपछि विदेश जानुको विकल्प नहुने बताउँछन्।
इन्जिनियर बनेर आफ्नै देशमा बसेर केही गर्ने सोच छ, तर अहिले देशको स्थिति हेरेर यहाँ नबस्ने सोच बनाइरहेको छु। दादाहरू पनि हुनुहुन्छ, उहाँहरूले जब नपाएर बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ। अब त्यही हो, यहाँ काम पाएपछि यहीँ बस्ने हो, नपाएर बाहिर जाने हो।
मेन त अब इम्प्लोइमेन्ट दिन सकेको छैन नेपालले चाहिँ।
अहिलेको युथहरूलाई चाहिँ अब जति पढेको छ त्यो अनुसारको जबहरू चाहिँ पाइरहेको छैन। अब राम्रो इन्कम, जब अपर्च्युनिटिजहरू धेरै पायो भने चाहिँ मजाले यहाँको युथहरू यहीँ बस्न रुचाउँछन् जस्तो लाग्छ मलाई।
हामीले भेटेका अधिकांश युवा देशको राजनैतिक अस्थिरता र बढ्दो भ्रष्टाचारप्रति चिन्तित देखिए। राजनीति गरेकाहरूले कामभन्दा भाषण बढी गरेको र राज्यले समेत युवाहरूमा लगानी नगरेको उनीहरूको धारणा छ।
मलाई लाग्छ राज्य एउटा आर्थिक ठाउँमा चुकेको छ। आर्थिक ठाउँमा चुक्नुको कारण नै हो राजनीतिक अस्थिरता। पोलिसी बनिरहेका छन् तर ती गइरहेका छैनन्। भ्रष्टाचारमा पनि हाम्रो देश धेरै चुर्लुम्म डुबिसकेको छ। म एउटा लको स्टुडेन्ट छु, मलाई थाहा छ। हाम्रो देशमा स्वतन्त्र न्यायपालिका छैन, न्याय भेटिरहेका छैनन् जनताले। त्यसैले जनता एक ठाउँमा नकारात्मक भइरहेको छ। म पनि एक ठाउँमा नकारात्मक फिल गरिरहेको छु।
पोलिटिक्सप्रति त त्यस्तो नेगेटिभ भनेर नेगेटिभ नै त छैन। अब हामीले चाहे जस्तो पनि छैन, यस्तो भइदिए हुन्थ्यो भनेर हामीले चाहे जस्तो चाहिँ केही पनि भएकै छैन। अब हामीलाई चाहिएको रोजगारी नेपालमा कस्तो अब देशको लागि केही गर्छन् भन्ने युवाहरू अहिले दिन प्रतिदिन विदेश गइराख्नु भएको छ। अनि पछि नेपालमै हामीले पनि केही गर्ने इच्छा नभएको त होइन, अब नेपालमै रोजगार नै छैन भने त अब हामी विदेश जानुपर्ने बाध्यता नै छ। त्यही भएर नेपालमै रोजगारीको सृजना होस् अनि राजनीतिक दलको उच्च पदमा रहनुभएका नेताहरूले पनि भाषण मात्रै नदिएर देशमै रोजगारी सृजना हुने वातावरण मिलाइदिनु पर्यो।
राजनीतिक प्रणाली र आर्थिक अवस्थाप्रति म लगायत धेरै युवाहरू चाहिँ सन्तुष्टि त छैनौँ। किन भन्दा अब आर्थिक रूपमा भन्नुपर्दा त्यही हो, भ्रष्टाचार जताततै बढेको छ। राज्यले अब बजेट परिचालन गर्ने सन्दर्भमा पनि अब प्रणालीलाई पीडित गरेको छ, जहाँ युवाका क्षेत्रमा बजेटको विनियोजन गरेको छैन। हरेक युवालाई के गरेको छ भने यहाँ सम्भावना छैन, अब सम्भावनै छैन र सम्भावना देख्ने बाटो पनि राज्यले पहिचान गरेको छ।
राज्यलाई कर तिरे पनि सुविधायुक्त पूर्वाधारको अभाव रहेको र सुरक्षा व्यवस्था पनि कमजोर रहेको युवाहरू बताउँछन्।
करहरू तिरिन्छ, कर तिरे अनुसारको त्यो फेसिलिटिजहरू प्रोभाइड गर्नु पर्यो। अब रोड पनि त्यस्तै छ, ट्राफिक पनि त्यस्तै छ, टाइममा नि कहीँ पुगिँदैन। अनि अब राति राति कहीँ हिँड्नु पऱ्यो भने अब अरू देशमा त एकदमै सुविधा छ नि त, राति राति हिँड्न नि पाउँछ। हाम्रो देशमा चाहिँ अब त्यो छँदै छैन, सेक्युरिटी पनि छैन। दिउँसो त हिँड्न गाह्रै छ, अब राति त के भन्नु, त्यो सेक्युरिटी भन्ने कुरै छैन।
धेरै एक्सपेक्टेसन पनि होइन, तर युरोप कन्ट्रीहरूमा त जसमा एजुकेसन पनि फ्री छ होइन, हेल्थको लागि पनि फ्री छ। नेपालमा अब त्यस्तो धेरै एक्सपेक्टेसन पनि छैन अहिले नै, तर बिस्तारै त्यहाँसम्म पुगोस्।
समाज परिवर्तन र समृद्धिका लागि युवाको भूमिका विशेष र महत्त्वपूर्ण छ, तर हाम्रोमा युवा केन्द्रित नीतिको अभाव छ। नीति भए पनि कार्यान्वयन फितलो छ। यसबारेमा राज्यले बेलैमा नसोचे भोलि निकै ढिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशका युवालाई सोधेका छौँ। उद्यमशीलताका लागि तपाईँका प्राथमिकता के के हुनुपर्छ?
टेलर खोल्ने पनि सपना छ।
थोरै ब्याजमा ऋणहरू गराइदियो भने चाहिँ हामी चाहिँ राम्रो महिला उद्यमी बनेर अरूलाई पनि धेरै रोजगारी दिन सक्थ्यौँ।
पार्लर खोल्नु मतलब एउटा आफ्नो सपना हो, तर फ्यामिलीमा पनि त्यस्तो छैन सपोर्ट गर्नको लागि। त्यही भएर म यही भन्छु कि सरकारले पनि अलिक हामीहरूलाई सपोर्ट गर।
सरकारले सपोर्ट गर्छ भने म पनि आफ्नै टेलर खोल्छु।
युवाहरूको माग अनुसार अब नियम कानुनहरू त्यतिकै राम्रो बनाउनु पर्यो।
युवाले जुन जुन सेक्टरमा पढिरहेछ, जुन सेक्टरमा काम खोजिरहेछ, त्यो सेक्टरमा चाहिँ उचित कामहरू को व्यवस्थापन गरिदिनु पर्यो।
नियम नीतिहरू युवाको मार्फत बनाउनु पर्यो।
सरकारले युवकहरूको लागि एउटा छुट्टै कोटा जस्तै भएर एउटा चाहिँ केही यस्तो मिलाइदिनुपर्छ, उद्यमशीलता रिलेटेड केही यस्तो कोटा छुट्याइदिनुपर्छ जुनमा चाहिँ युवकहरू मात्रै सम्मिलित हुनुपर्छ।
मोटरसाइकल मर्मत गर्ने कुराहरू छन्, त्यसै गरी विभिन्न होटल व्यवसायका कुराहरू छन्, सेबका कुराहरू छन्।
अचारहरू, त्यसका गुन्द्रुकहरू अथवा अन्य विभिन्न किसिमका त्यसका आइटमहरू बनाएर चाहिँ बजारमा बेच्न सक्ने त्यस्ता कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
इलेक्ट्रिक सम्बन्धीहरू तालिमहरू दिएपछि इलेक्ट्रिक आजभोलिका युवाहरू यसमा ठाउँहरूमा घरहरू पनि धेरै बनिरहेका हुन्छन्।
कुखुराहरू पाल्ने प्रशस्त जग्गा जमिनहरू गाउँमा फालिएकै छ, भैँसी फार्महरू खोल्ने।
उत्पादन गरिसकेपछि बजार हुनु पर्यो।
कच्चा पदार्थहरू यसको चाहिँ उद्योग धन्दाका निम्ति सहज रूपले चाहिँ आपूर्तिका लागि चाहिँ सरकारबाट पनि व्यवस्था हुनुपर्छ।
बाटोदेखि लिएर धेरै कुराको आवश्यकता पर्छ।
भारतका नवनियुक्त विदेश सचिव विक्रम मिश्री परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा आइतबार काठमाडौँ ओर्लिए लगतै शिष्टाचार एवं राजनैतिक भेटवार्तामा तल्लीन हुनुभयो।
विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। उहाँले भुटानपछि नेपालको भ्रमणलाई गर्नुलाई उच्चस्तरीय भ्रमणहरूको निरन्तरता मात्रै भनिए पनि एमाले कांग्रेस गठबन्धनको सरकार बनेपछि भारतबाट भएको उच्चस्तरीय भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय विदेश सचिव मिश्रीले 2 दिन नेपालमा के के गर्नुभयो त?
भारतीय विदेश सचिव विक्रम मिश्री दुई दिने नेपाल भ्रमणमा आउँदा राष्ट्रपति, प्रधानमन्त्रीदेखि विपक्षी दलका नेता तथा विभिन्न मन्त्रीहरूसँग पनि भेटघाट गर्नुभएको छ। यी सम्पूर्ण भेटघाट नियमित मात्र हुन् वा राजनीतिक एजेन्डा पनि थिए, त्यो बिस्तारै खुल्दै जाला। तर प्रधानमन्त्रीलाई भेटिसकेपछि पनि मन्त्रीसम्मलाई भेट्नु अर्थपूर्ण छ। कांग्रेस एमाले गठबन्धनमा सरकार बनेपछि भारतबाट पहिलो भ्रमण भएकाले उनले नयाँ सरकारका लागि भारतीय सन्देश पक्कै पनि ल्याएको हुनुपर्ने जानकारहरूको तर्क छ। भारतीय विदेश सचिव मिश्रीलाई आइतबार बिहान 10:15 काठमाडौँ ओर्लिए लगत्तै परराष्ट्र सचिव लम्सालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। विमानस्थलबाट सोझै लाजिमपाट स्थित भारतीय दूतावास पुगेर मिश्रीले गुलमोहरको बिरुवा रोप्नुभयो। त्यसपछि उहाँले भारतीय सरकारको अनुदान सहयोग अन्तर्गत निर्माण गरिएको काठमाडौँ स्थित नेपाल भाषा परिषदको भवनको उद्घाटन तथा अवलोकन गर्नुभयो। विदेश सचिव मिश्रीले आइतबारै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। उहाँले राष्ट्रपति भवनमा द्विपक्षीय हित र सम्बन्धका साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने विषयमा छलफल गर्नुभयो। यसैगरी सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि आइतबार नै शिष्टाचार भेटवार्ता गर्नुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा औपचारिक भेटवार्ताका बेला द्विपक्षीय हितका विषयमा कुरा भयो। सोही अवसरमा नेपाल सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता गरेको थियो। यसैगरी सचिव मिश्रीले साँझ 5 बजे कांग्रेस सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठ स्थित निवासमा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटार स्थित निजी निवासमा भेटवार्ता गर्नुभयो। सोमबार बिहानै विदेश सचिव मिश्रीले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गर्नुभएको छ। यसैगरी उहाँले अर्का उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेट गर्नुभयो। भेटमा आर्थिक तथा विकास सहायता, द्विपक्षीय हित, चालु आयोजनाको तीव्रता लगायतका विषयमा छलफल भएको उपप्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी भारतीय विदेश सचिवले गृहमन्त्री रमेश लेखकसँग पनि सोमबारै शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यस लगत्तै उहाँले परराष्ट्र मन्त्री आर्जु राणासँग शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यस अवसरमा एयर कनेक्टिभिटी बढाउन भारतसँग थप हवाई रुट उपलब्ध गराउन मन्त्री राणाले आग्रह गर्नुभएको थियो। भेटका क्रममा मन्त्री राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफुलको गुणस्तर मापन परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुरा उठाउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै पञ्चेश्वर आयोजनाका बाँकी काम अघि बढाउने विषय समेत मन्त्री राणाले उठाउनु भएको थियो। सोमबारै आयोजित दुई देशका सचिव स्तरीय बैठकमा सहभागी हुनुभएका मिश्रीको स्वागतमा परराष्ट्र सचिव सेवा लम्सालले दिवाभोज आयोजना गर्नुभएको थियो। बैठकमा आर्थिक तथा विकास सहायता, द्विपक्षीय हित, चालु आयोजनालाई तीव्रता दिने लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसरी दुई दिनमा राज्यका उच्च ओहदाका व्यक्तिहरूसँग रफ्तारपूर्ण मिटिङ गरेर सोमबार साँझ 6 बजे मिश्री स्वदेश फर्कनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मात्र नभएर त्यसअघिका भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजराल र मनमोहन सिंहका समेत निजी सचिव भइसक्नुभएका मिश्रीको नेपालको दुई दिने भ्रमण औपचारिक मात्रै भनिए पनि यसलाई महत्त्वका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कुजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राजनीतिक अस्थिरता र बारम्बार फेरिने सत्ताको खेल रोक्नकै लागि भनेर गठबन्धन बनाएका संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेकै कारण प्रदेश सरकारहरू बेथितिका केन्द्र बन्न थालेका छन्। कांग्रेस र एमालेमा मन्त्री बन्ने होडबाजीले मधेस प्रदेशमा जम्मो सरकार बनेको छ भने कोशी र गण्डकीमा भागबण्डा नमिल्दा प्रदेश सरकारले गति लिन सकेको छैन। दलहरूका यी कदम स्थायित्व र सुशासनकै बरखिलाफ छ।
एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा 4 मन्त्री र 1 राज्य मन्त्रीमा चित्त नबुझाएकै कारण साझेदार कांग्रेस सत्तामा सामेल भएको छैन। उसले 4 भन्दा बढी मन्त्रालय मागेको छ। एमाले भने आफ्ना 409 मन्त्री र 2 राज्य मन्त्रीभन्दा ठूलो सरकार बनाउन तयार देखिन्न। कांग्रेसलाई बढी मन्त्री दिने हो भने मन्त्रालय फुटाउनुपर्छ, कुरा त्यही अड्किएको छ।
काङ्ग्रेसलाई फुटाएरै ल्याउनु पर्ने भन्ने तहको काङ्ग्रेसको माग हो भन्ने मैले बुझेको छैन, एकदमै बुझेको छैन। र काङ्ग्रेस आफै पनि मन्त्रालय फुटाई फुटाई धेरै मन्त्रालय बनाएर धेरै मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा रहेको कुरा त्यस्तो औपचारिक कुरा केही आएको छैन। यी बजार हल्ला हुन्।
गण्डकी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार छ। त्यहाँ भाग नमिलेपछि एमाले सरकारमा गएको छैन। भागभण्डा मिलाउनकै लागि समिति गठन भए पनि कुरा मिल्न बाँकी छ। स्वतन्त्र सांसद दीपक मनाङे भनिने राजीव गुरुङ र फणिन्द्र देवकोटा सरकारमा छन्। कांग्रेस उनीहरूलाई हटाउन चाहन्न। एमाले भने हटाएर मन्त्रालय बाँड्नुपर्ने अडानमा छ। उनीहरूलाई राख्ने नै हो भने कांग्रेसले आफ्नो भागबाट दिनुपर्ने एमालेको माग छ। दुवै दल टसमस नहुँदा गण्डकीमा पनि मन्त्रालय फुटाउनु पर्ने अवस्था देखिन्छ।
दुई दल मात्रै मिल्यो अब कोही चाहिँदैन भन्ने होइन, सबैलाई समेटेर लिएर जाने हो। ठुला पार्टीहरूले, ठुलो मान्छेले, ठुलो घरमा त धेरै मान्छेले ओत लिन पाउनु पऱ्यो नि। यदि आह्वान गर्ने हो, यदि नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुन चाहन्छ भने हामीले नेकपा माओवादी पनि खुल्ला गर्ने हो।
अब मन्त्रालयको सङ्ख्याको कुरा र जुन चाहिँ नि अरू फरक नेकपा एमाले र नेपाली काङ्ग्रेस बाहेकको फरक दललाई चाहिँ सरकारमा समावेश गराउने कुरामा एक खालको चाहिँ नि त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन नसकेको स्थिति हो।
मधेसमा त झन प्रदेशसभाको 20% नबढ्ने गरी मन्त्री बनाउन पाइने संवैधानिक व्यवस्थाको छिद्रमा टेकेर जम्मो सरकार बनाइएको छ। मुख्यमन्त्रीलाई 21 जना मन्त्री बनाउने अधिकार रहेको भन्दै मन्त्रालय फुटाएर 20 जनाको मन्त्री परिषद बनाएपछि चौतर्फी आलोचना भएको छ। कांग्रेस नेतृत्वको बागमती प्रदेशमा 14 सदस्यीय मन्त्री परिषद छ। बिना विभागीय एक मन्त्रीलाई जिम्मेवारी दिँदा मन्त्रालय फुटाउनु पर्नेछ। लुम्बिनीमा एमाले नेतृत्व लिने संसदीय दलको नेतालाई पाखा लगाएर उपनेतालाई मुख्यमन्त्री बनाएपछि आन्तरिक विवाद कायमै छ। त्यहाँ कांग्रेस र एमालेबाट 4-4 जना मन्त्री छन्। दुई मन्त्रालय साना दलका लागि राखे पनि कांग्रेसले थप एक मन्त्रालयको भाग खोजेको छ। तर आन्तरिक विवादका कारण व्यक्ति तोक्न सकेको छैन। 7बाट 11 पुर्याइएको मन्त्रालयको संख्या फेरि 12 पुर्याउन खोजिँदैछ। जम्मा 40 सदस्य रहेको कर्णाली प्रदेशमा 20% सीमा पूरा हुने गरी मुख्यमन्त्री, 6 मन्त्री र 1 राज्य मन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद छ। 53 सदस्यीय सुदूरपश्चिम सभामा सरकार 10 सदस्यीय छ। मितव्ययिता र सुशासनभन्दा दलहरूको ध्यान संविधानको अधिकतम सीमाको अधिकार देखाएर प्रदेशमा मन्त्रालय फुटाउने र भागभण्डा मिलाउनेमै केन्द्रित छ।
मन्त्रालय फुटाएर गर्ने भनेको कुरा त के भने संविधानमाथि नजरअन्दाज गरेर अब विधिको शासनभन्दा उहाँहरूले बलमिचाइ तरिकाले अब सेपरेसन अफ पावर अथवा शक्ति पृथकीकरण सिद्धान्तलाई पनि नागेर यहाँ कार्यकारिणी सर्वोपरि हुने तरिकाले उहाँले जुन क्रियाकलाप खेल्नु भएको छ अथवा प्रदेशको सरकारहरूले सत्तामा टिक्ने बित्तिकै, टेक्ने बित्तिकै उहाँले जुन नजरअन्दाज गरेर काम गर्नुहुन्छ त्यसले स्थायित्वमाथि ठुलो धक्का पार्छ।
राजनीतिक स्थायित्वको नारा दिएर एक ठाउँमा आएका दुई ठूला दल प्रदेशमा भागभण्डाकै झगडामा अल्झिँदा उनीहरूको आफ्नै प्रतिबद्धतामा मात्रै प्रश्न उठेको छैन। अस्थिरताले निरन्तरता पाउने र प्रदेश सरकारहरू झन बदनाम हुने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र जिल्ला सहकर्मीहरू सुशीला पाठक र भूपाल गुरुङका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
दुई ठूला दल कंग्रेस र एमालेको सहज बहुमत हुँदा पनि प्रदेश सरकारमा मन्त्रालय फुटाएर भागबन्टा गर्नुलाई के भन्ने? ए सुशासनको धज्जी, बी अस्थिरताको निरन्तरता र सी प्रदेश कमजोर हुने भो। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
सत्तारूढ नेपाली कांग्रेसको यही साउन 23 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा महाधिवेशन नियमित समय अर्थात् 2082 सालभित्रै गर्नुपर्ने माग उठ्न थालेको छ। विशेष गरी संस्थापन पक्ष हिटर सभापति शेरबहादुर देउवाले विधानले दिएको 1 वर्ष र संविधानले दिएको 6 महिनाको सुविधा प्रयोग गर्ने आशंकामा महाधिवेशन समयमै गर्ने सुनिश्चितता खोजिरहेका छन्। यता सभापति देउवा भने समयमै महाधिवेशन गर्ने भन्दै यो विषयलाई मत्थर पार्न खोजिरहनु भएको छ।
किन उठिरहेको छ त कांग्रेसमा 82 भित्रै महाधिवेशन गराउनु पर्ने माग?
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आइतबारको केन्द्रीय समितिको बैठकमा 2082 मङ्सिरभित्रमा महाधिवेशन गर्नुपर्ने भए पनि नगर्ने परपञ्च हुन थालेको भन्दै प्रश्न उठाउनु भएको थियो। 2082 मङ्सिरमै 15औं महाधिवेशन गर्ने सुनिश्चितता यसै केन्द्रीय समिति बैठकले गर्नुपर्ने माग उहाँको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा सम्पन्न भएको थियो। 4 वर्षमा नियमित महाधिवेशन गर्ने व्यवस्था रहे पनि सभापतिले एक वर्ष कार्यकाल थप्न सक्ने व्यवस्था छ। नेकपा एमालेसँग भएको सहमति अनुसार 2083 असारमा सरकारको नेतृत्व गर्ने गरी देउवाले महाधिवेशन पछि धकेल्न सक्ने संस्थापन इतर पक्षको आशंका छ।
पहिला पनि त्यस्तै हुँदै आएको हो होइन, तर अहिले चाहिँ नगरौँ भन्ने कुरा हो। नगरौँ, टाइममा गरौँ। भातृ सङ्गठनहरूको पनि भएको छैन, सबैलाई टाइममा अधिवेशन गरेर चुस्त सङ्गठन बनाऊ भन्ने कुरा हो के।
कांग्रेसको विधानमा लगातार दुई कार्यकालभन्दा बढी सभापति हुन नपाइने व्यवस्था छ। सोही अनुसार सभापति देउवा पुनः सभापति बन्न पाउनुहुन्न, तर एमालेसँगको सहमति अनुसार प्रधानमन्त्री बनेपछि महाधिवेशन गराउँदा आफूले प्रस्ताव गरेको व्यक्तिलाई पार्टी नेतृत्वमा ल्याउन सहज हुने देउवाको आकलन छ। 2083मा हुने स्थानीय तह निर्वाचनको बहानामा कार्यकाल 6 महिना थप्ने नसके त्यसपछि हुने संसदीय चुनावमा समेत प्रधानमन्त्रीको हैसियतले टिकट वितरण गर्न सकिने बुझाइ सभापति देउवा पक्षको छ।
सामान्य अवधि 4 वर्ष हो। काम गर्दा गर्दै भ्याइएन भने 1 वर्ष पार्टीले नै थप्न सक्छ, केन्द्रीय कार्य समितिले, त्यो 5 वर्ष हुन जान्छ। त्यति बेला चाहिँ निर्वाचन आयोगलाई हामीले बुझाउने प्रतिवेदनका आधारमा चाहिँ कहिलेकाहीँ त्यो पनि सकिएन भने 5 वर्ष 6 महिना नै हुन्छ। यो चाहिँ विधानको प्रावधान हो। तर अहिले यो निर्णय गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ अझै धेरैवटा बैठक गर्न बाँकी छ।
यता संस्थापन इतर पक्ष पनि 2082 भित्रै महाधिवेशन भए पार्टी नेतृत्व हत्याउन सहज हुने बुझाइमा छ। त्यति मात्रै नभएर संसदीय दलको नेता फेर्ने प्रयास पनि सफल हुन सक्ने हिसाब इतर पक्षले निकालेको छ। संस्थापन पक्षका नेताहरूमा पनि 2082 भित्रै महाधिवेशन भए पार्टी नेतृत्व गुम्ने र सरकारको नेतृत्व गर्नबाट वञ्चित हुन सक्ने भएछ।
प्रधानमन्त्री कालमा हुँदाखेरि निर्वाचन महाधिवेशन हुँदाखेरि केही प्रभाव रहन्छ कि भन्ने हो। तर उहाँ आफै दुईपटक पार्टी सभापति भइसकेपछि उहाँ आफै रहने भन्दा पनि उहाँले इच्छाइएको अथवा उहाँले समर्थन गरेको व्यक्ति फेरि पनि बन्ने सम्भावना हुने एउटा चाहिँ सम्भावना त्यहाँ रहन्छ। त्यसैले उहाँसँग जुन खालको अहिले मौजुदा शक्ति छ दलभित्रको, त्यो शक्तिलाई चाहिँ कुनै न कुनै हिसाबबाट निस्तेज पार्न सकिन्छ कि भन्ने स्थिति पनि हो। त्यो भयो भने नयाँ गठबन्धनहरू निर्माण हुने सम्भावना रहन्छ कि भन्ने एउटा आशय छ। 82 भित्रै महाधिवेशन हुँदै गर्दाखेरि 82सम्म काङ्ग्रेस चाहिँ काङ्ग्रेसको नेतृत्व र सरकारको नेतृत्व एउटै व्यक्तिले गर्दैन कि भन्ने आशय एउटा हुन सक्छ।
2072 फागुनमा 13औं महाधिवेशन सम्पन्न भएको काङ्ग्रेसको 14औं महाधिवेशन 2076 फागुनमै भइसक्नुपर्ने थियो। तर देउबा विधानले दिएको एक वर्ष र कोरोना महामारीको बहानामा थप नेतृत्वमा रहनुभयो। यसपटक पनि सबै सुविधा प्रयोग गर्ने देउबाको मनसाय रहेको बुझाइ इतर पक्षको छ।
प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व हस्तान्तरण गर्न चासो नदेखाएको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा जारी स्थायी समिति बैठकमा अध्यक्ष दाहालले पनि नेताहरूलाई आफूलाई लागेका विषय खुल्ला राख्न सुझाव दिनुभयो। स्थायी समिति बैठकमा बोल्ने अधिकांश पदाधिकारी तथा सदस्यहरूले अध्यक्ष दाहालले सरकार र पार्टीमा लामो समय नेतृत्व गर्दा पनि पुस्तान्तरणको विषयमा चुइक्कसम्म नबोलेको भन्दै प्रश्न उठाएका थिए। दाहालले आफू नै नेतृत्वमा बसिरहने मनसाय राखेको उनीहरूको भनाइ छ। स्थायी समितिको तेस्रो दिनको बैठकमा 5 जना नेताहरूले पार्टी नेतृत्व र आगामी कार्यदिशाको विषयलाई लिएर धारणा राखेका छन्। उनीहरूले पार्टी नेतृत्व चयनदेखि आगामी भदौमा बस्ने केन्द्रीय कमिटिको एजेन्डाको प्रष्ट खाका तय गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। अध्यक्ष दाहालले पनि पार्टी सरकारमा हुँदा गरेका काम र आगामी दिन पार्टीले लिनुपर्ने कार्यादेशको विषयमा आफ्ना धारणा प्रष्ट राख्न नेताहरूलाई सुझाउनु भएको थियो। पार्टी प्रवक्ता अग्नि सापकोटाले बैठकमा नेताहरूले उठाएका प्रश्नको अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिने बताउनुभयो।
आत्मसमीक्षा गर्ने ढङ्गले, समीक्षा गर्ने ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ। त्यसै गरी अब पार्टी कमिटी अलि यो आलोचना आत्मआलोचना गर्न पनि चाहिँ धौधौ हुने खालका ठुला भए, त्यो पार्टी कमिटी सानो बनाउनु पर्छ भन्ने छ।
बैठक सकेर बाहिरिने क्रममा अध्यक्ष दाहालले नेताहरूबीच कुनै मतभेद नभएको भन्दै सबै मिलेर जाने संक्षिप्त प्रतिक्रिया दिनुभयो।
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईहरुलाई हो टेन्सन, हामीलाई केही छैन।
बैठकमा नेताहरूले सरकारमा मात्र केन्द्रित भइरहँदा पार्टीको काम लथालिङ्ग अवस्थामा पुगेको तथा नेतृत्वले पनि संगठन निर्माणमा ध्यान नपुर्याएका कारण जनताबाट अलग हुनु परेको भन्दै जनतासँग जोडिने कार्यक्रम लिएर वडासम्म जानुपर्ने धारणा राखेका छन्। पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गरेर अघि बढ्नुपर्नेमा सबै नेताहरूको समान धारणा भए पनि त्यसका लागि विशेष महाधिवेशनबाट अघि बढ्ने कि नियमित महाधिवेशन गर्ने भन्नेमा माओवादी केन्द्र निष्कर्षमा पुग्न सकेको छैन। स्थायी समितिले तय गरेको एजेन्डालाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरेर माओवादी केन्द्र पार्टी संगठनको काममा लाग्ने तयारी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित चाँदबाग स्कुलले अतिक्रमण गरेको जग्गा खाली गराउन भन्दै थप 7 दिनको समय दिएको छ। महानगरको प्रहरी बल चाँदबाग स्कुलको जग्गा खाली गराउन हिजो बाँसबारी पुगेको थियो। 2 दिनभित्र खाली गराउन टोलीले माइकिङ समेत गरेको थियो।
चाँदबाग स्कुल परिसरमा निर्माण भएका विभिन्न प्रकारका संरचनाहरू आजका मितिले 2 दिनभित्र हटाई यस जग्गा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ।
तर विद्यालय पक्षले जग्गा खाली गर्न केही दिन मागेपछि बढीमा 7 दिनको समय दिइएको महानगर स्रोतले जनाएको छ। समय थपिएपछि चाँदबाग पुगेको नगर प्रहरीको टोली त्यहाँबाट फर्किएको थियो। माध्यमिक शिक्षा तहमा परीक्षा बोर्ड र मूल्याङ्कन प्रणाली एउटै भए पनि दुई थरी नीति अपनाइएकोमा शिक्षाविदहरूले प्रश्न उठाएका छन्। लेटर ग्रेडिङ प्रणालीमा परीक्षा सम्बन्धी एउटै निर्देशिका भए पनि माध्यमिक शिक्षा परीक्षा एसईईमा जति विषयमा फेल भए पनि पूरक परीक्षा दिन पाउने र कक्षा 12मा दुई विषयमा फेल भएकोले मात्र पूरक परीक्षा दिन पाउने नीतिप्रति शिक्षाविदले प्रश्न गरेका हुन्। निर्देशिका संशोधन नगरी लिइएको यो नीति अवैज्ञानिक भएको शिक्षाविद र प्रधानाध्यापकहरूको तर्क छ।
दुईटा नीति नियम हुनु हुँदैन, जुन कुरा हाम्रो निर्देशिकाहरूमा पनि सायद यी कुराहरू इन्भल्भ भएको छैन, निर्देशिकामा पनि यी कुराहरू समावेश गरिएको छैन र यो मन्त्रीहरूको एउटा राजनीतिक उद्देश्य जस्तो अथवा भोट ब्याङ्कलाई गर्न खोजे जस्तो अथवा प्रचारबाजीको लागि यो कस्तो भन्दा सस्तो लोकप्रियताको जस्तो बाहिर बुझ्न आयो, आफैमा यो वैज्ञानिक छैन। एउटा अफिसमा एउटै हुनुपर्छ, एउटै पद्धतिबाट जानुपर्छ। यदि हामीले दुई तरिकाबाट यसरी सबै पूरक परीक्षा दिन पाउने हो भने त सुरुमै दुईवटा एसईई एक्जाम भनेर फिक्स गरेर रुटिन निकालिदिए भइगयो त।
गत असारमा प्रकाशित एसईईको नतिजामा 50% भन्दा बढी विद्यार्थी फेल भएपछि तत्कालीन शिक्षा मन्त्रीको निर्देशनमा जति विषयमा फेल भए पनि पूरक परीक्षा दिन पाउने निर्णय गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड तथा परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूले पनि मन्त्रालयको निर्देशनपछि फरक नीति लिइएको बताउँछन्।
कक्षा 10 को पनि दुई विषय दिएकै विद्यार्थीले दुई विषयसम्ममा नन ग्रेडेड विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा जाँच दिन पाउने हो। तर फेरि एउटा हाम्रो कानुनी व्यवस्था के छ भने मन्त्रालयले निर्देशन दिएपछि परीक्षा बोर्डले त्यो कार्यान्वयन गर्नुपर्छ। त्यसले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकपटकलाई सबै विद्यार्थीलाई अवसर दिउँ भन्ने किसिमबाट चाहिँ निर्णय गरेको हुनाले कक्षा 10 मा सबै विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सरिक भएका हुन्। तर वास्तवमा नीतिगत रूपमा भन्ने हो भने दुई विषयमा मात्रै ग्रेड वृद्धि परीक्षामा सरिक हुन पाउने हुन्।
कक्षा 12 भनेको विद्यालय तहको अन्तिम परीक्षा हो र कक्षा 10 भनेको 10 पछि 11 12 नै पढ्ने हो। त्यसो भएर पनि बीचको अवधिमा का विद्यार्थीहरूलाई एकदमै चान्सेस दिएर माथिल्लो तहमा जान सक्ने, यदि उनीहरूले गर्न सक्ने अवस्था आयो भने जान सक्ने गरी चाहिँ हामीले निर्णय गरेको हो। तर चाहिँ कक्षा 12 भनेको यो विद्यालय तहको अन्तिम एक्जिट परीक्षा हो। त्यसो भएर पनि यो विषयलाई हामी एउटा स्ट्यान्डर्ड अरू अरू हिसाबबाट पनि हेर्नुपर्ने हुन्छ।
एसईईमा 52% अर्थात् 2,42,000 भन्दा बढी विद्यार्थी फेल भएका छन् भने कक्षा 12 मा 47% अर्थात् 1,87,000 फेल भएका छन्। एसईईमा फेल भएकाहरूका लागि यही साउनदेखि पूरक परीक्षा सञ्चालन हुनेछ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी ठगीमा कारागारमा रहेका 3 जनालाई बोलाएर बयान लिएको छ। समितिले हिजो सिभिल सेभिङ एन्ड क्रेडिट सहकारीका संस्थापक अध्यक्ष इच्छाराज तामाङ, कान्तिपुर सेभिङ एन्ड क्रेडिटका अध्यक्ष हिमालय विक्रम मल्ल र आइडल यमुना हाम्रो बहुउद्देशीय सहकारी संस्था सहकारीका अध्यक्ष केबी उप्रेतीसँग बयान लिएको हो। बयानका क्रममा तिनैजनाले रकम फिर्ताका लागि समितिसँग 1 देखि 3 वर्षसम्मको समय मागेका छन्। सिभिल सहकारीका संस्थापक अध्यक्ष तामाङले सिभिल बिजनेस कम्प्लेक्समा 75% लगानी सिभिल सहकारीको रहेको र यसको भाडा मासिक 4 करोडभन्दा बढी आउने भए पनि त्यो सहकारीमा नआउने गरेको जानकारी दिएका छन्। उनले रकम फिर्ताको लागि 1 देखि 3 वर्षसम्मको समय माग गरेको समितिले जनाएको छ।
त्यहाँबाट मासिक 4 करोड भाडा उठ्छ, तर त्यो सहकारीको खातामा पनि गएको छैन, त्यो चाहिँ बीचबीचमै चुडिएको छ भन्ने उहाँले चाहिँ समितिमा कुरा राख्नुभएको छ। र त्यसको आजको मूल्याङ्कन, अरू प्रपर्टीको मूल्याङ्कन लगायतका विषयहरूसहित सरकारले चाहिँ सहजीकरण गरिदिने र बाहिर आएर चाहिँ भूमिका खेल्न सक्ने हो भने बचतकर्ताहरूको बचत फिर्ता गर्न सकिन्छ भनेर तिनैजनाले कम्तीमा 3 वर्षको, 1 वर्षदेखि 3 वर्षसम्मको समयमा एउटा स्थिति सिर्जना गर्न सकिन्छ भनेर राख्नुभएको छ।
कान्तिपुर सेभिङका अध्यक्ष मल्लले 10 अर्बको सम्पत्ति रहेको र तिर्नुपर्ने रकम 8 अर्ब हाराहारी मात्रै रहेको बताएका छन्। केही समय दिएमा रकम फिर्ता गर्ने वाचा उनले समिति समक्ष गरेका छन्। त्यसैगरी आइडियल सहकारीमा उप्रेतीले पनि समिति समक्ष बचत फिर्ताको योजना बताएका थिए। समितिले सुमेरु सहकारीमा नयाँ सदस्य बनेर भित्रिएका राजबहादुर सिंहसँग पनि बयान लिएको थियो। उनले समिति समक्ष सुरुमा आफ्नो सम्पत्तिबाट बचत रकम फिर्ता गरेर विश्वासमा ल्याउने र सहकारी सञ्चालन गर्ने योजना बताएका थिए। साथै दशैं अघि नै बचत रकम फिर्ता गर्न सुरु गर्ने उनको भनाइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका मुख्य सैन्य कमान्डरले युक्रेनी सेनाले रुसको 1000 वर्ग किलोमिटर क्षेत्र आफ्नो कब्जामा लिएको दावी गरेका छन्। रुस र युक्रेन बीच विगत 2.5 वर्षदेखि जारी युद्धमा युक्रेनले रुसी भूमिभित्र प्रवेश गरी यति ठूलो भूभाग आफ्नो कब्जामा लिएको यो पहिलो घटना हो। युक्रेनी कमान्डर अलेक्जान्डर सिर्कसीका अनुसार युक्रेनले रुसको कुर्कस क्षेत्रमा आफ्नो एक साता लामो सैन्य गतिविधिलाई निरन्तरता दिइरहेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले यसअघि अरूमाथि हमला गर्ने गरेकोमा अहिले रुसमाथि नै हमला भएको बताउनु भएको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले जारी गरेको हमलाले हालको परिस्थितिलाई झनै गाह्रो बनाउने भन्दै रुसी सेनालाई आफ्नो क्षेत्रबाट दुश्मनलाई परास्त गर्न आदेश दिनुभएको छ। युक्रेनी सेनाले आक्रमण सुरु गरे यता पश्चिमी रुसबाट हरेक दिन ठूलो संख्यामा स्थानीयहरूलाई अन्यत्र सारिँदै आएको छ। पछिल्लो पटक थप 59,000 बासिन्दालाई सुरक्षित स्थानतर्फ लग्न आग्रह गरिएको जनाइएको छ। स्थानीय गभर्नरका अनुसार हालसम्म युक्रेनी सेनाले 28 गाउँहरू आफ्नो नियन्त्रणमा लिइसकेको छ भने कम्तीमा 12 स्थानीयको मृत्यु भएको छ। युक्रेनले आफ्नो नियन्त्रणमा लिएको रुसी क्षेत्रमा अझै पनि 2000 रुसी नागरिक रहेको बुझिएको छ। युक्रेनी सेनाले गत मंगलबार 81 रुसको पश्चिमी सीमा क्षेत्रभित्र प्रवेश गरी आक्रमण सुरु गरेको हो। पछिल्लो हमलाले युक्रेनको आत्मबल बढेको बुझिएको छ भने यो कार्यले युक्रेनका लागि थप सुरक्षा चुनौती समेत थपिएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा आज भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु टोलीले खेल हुने दशरथ रङ्गशालामा अफिसियल प्रशिक्षणको अवसर भने पाएको छैन। अघिल्लो दिन दुवै टिमले खेल स्थलमा प्रशिक्षण गर्न पाउँछन्, तर चर्च बोइजले दशरथ रङ्गशालामा नभएर सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा अभ्यास गरेको थियो। अनन्त तामाङको टोलीले अधिकांश समय एस्ट्रोफर्ममा एस्ट्रोटममा नै प्रशिक्षण गरिरहेको छ। हिजो भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक बालगोपाल महर्जनले संरचना अभावले अभ्यासमा समस्या भइरहेको प्रतिक्रिया दिएका थिए। कप्तान अनन्तले दशरथ रङ्गशालामा खेलिरहेको कारण त्यति धेरै असर नपर्ने उल्लेख गरे। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्माले नेपालको पिचको आलोचना गरेका छन्। आइतबार अभ्यासका लागि पारो भद्रकाली स्थित आर्मी मैदान पुगेको थियो। त्यहाँ मैदान तयार नभएपछि रङ्गशालामा नै अभ्यास गरिएको थियो। शर्माले रङ्गशालाको स्तरमा असन्तुष्टि व्यक्त गरेका छन्। पारोमा आबद्ध जापानका स्टार केसुके होन्डाले पनि नेपालको पिच खराब रहेको प्रतिक्रिया दिएका छन्। 11 विदेशी खेलाडीसहित नेपाल आएको पारो बलियो छ। चर्च बोइजमा 3 विदेशी र अधिकांश राष्ट्रिय टिमबाट खेल्ने खेलाडी समावेश रहेका छन्। पारोले अघिल्लो वर्ष दशरथ रङ्गशालामा नै एएफसी कप पहिलो चरणमा मछिन्द्र क्लबसँग 3-2 गोलको हार बेहोरेको थियो। चर्च बोइजले जित हात पारे समूह चरणमा प्रवेश पाउनेछ। खेल साँझ 6 बजे सुरु हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।